सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले पार्टी विधान तत्काल संशोधन गर्नुपर्ने भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 15 महिना अघि पार्टी एकता भएपछि पहिलो पटक विधान संशोधन गर्नुपर्ने भएको हो। पार्टी एकताको बेला नेकपाले 2 अध्यक्ष, 2 वरिष्ठ नेता र महासचिव मात्र रहेको पदाधिकारीको संरचना बनाएको थियो। तर पछिल्लो समय वामदेव गौतमलाई उपाध्यक्ष बनाउने नेकपा सचिवालयले निर्णय गरेपछि यसको लागि विधान संशोधन गर्नुपर्ने हुन्छ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली सिङ्गापुरमा रहेका बेला अर्का अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको सचिवालय बैठकले 4 जनालाई केन्द्रीय कमिटीमा ल्याउने निर्णय गर्यो, जसको लागि पनि तत्काल विधान संशोधन गर्नुपर्ने अवस्था आएको छ।
2 वर्षमा त सम्भवै देखिएन, 1 वर्ष काटिसक्यो, अहिलेसम्म हामीले एकताकै काम चाहिँ टुङ्गाएका छैनौँ होइन। अब त्यो विधान संशोधन गरेर अब कहिले कतिसम्ममा गर्ने भन्ने कुरा फेरि गर्नुपर्ने हुन्छ। महाधिवेशनमा त जानै पर्छ। महाधिवेशनभन्दा अगाडि चाहिँ स्थानीय तहबाटै अधिवेशनहरू सुरु गर्नुपर्छ। त्योभन्दा अगाडि पार्टी सदस्यताको नवीकरण गर्नुपर्छ। धेरै काम बाँकी छ। दुवैतर्फका पार्टी सदस्यहरू नवीकरण गर्नुपर्यो, आधिकारिक पार्टी सदस्य कति हुन् भन्ने टुङ्गो गर्नुपर्यो। ती पार्टी सदस्यको आधारमा स्थानीय अधिवेशनहरू हुँदै हुँदै केन्द्रीय महाधिवेशनसम्म आउनुपर्छ। समय लाग्छ। अब त्यो पहिला भनेको 2 वर्षमा त भ्याइँदैन नै।
नेकपाले निर्वाचन आयोगमा बुझाएको विधानमा 441 सदस्यीय केन्द्रीय कमिटीको व्यवस्था गरेको छ। तर एकता प्रक्रियाबाट आएका 4 जनालाई केन्द्रीय कमिटीमा थप गरेपछि विधान संशोधनको अवस्था सिर्जना भएको हो। त्यति मात्र होइन, नेकपाले पार्टी एकताको बेला 2 वर्षभित्र महाधिवेशन गर्ने घोषणा गरेको थियो। तर 15 महिना बढी समयसम्म पनि एकता प्रक्रिया नै टुङ्गिएको छैन, जसले गर्दा बाँकी 9 महिनामा महाधिवेशन सम्पन्न हुने अवस्था देखिँदैन, जसको लागि पनि विधान संशोधन गर्नुपर्ने भएको छ।
पदाधिकारी थप्नु पर्यो, विधान संशोधनको माग गर्दछ। केन्द्रीय समितिका सदस्य थप्नु पर्दा एक व्यक्ति एक प्रमुख कार्यकारी पद भनेको विषयवस्तुलाई पनि कार्यान्वयन गर्दा र महाधिवेशन समयभित्र गर्ने कुरा र महाधिवेशन गर्दाका बखत महिला प्रतिनिधित्व एक तिहाई बनाउने कुरा, यति 4-5वटा विषय चाहिँ अहिले विधान संशोधनको माग गरेको छ।
नेकपाले हरेक कमिटीमा महिलाको सदस्य पुर्याउनु पर्ने प्रयोजनको लागि पनि विधान संशोधन गर्नुपर्नेछ, जसको लागि नेकपाले केन्द्रीय कमिटीबाट यी सबै निर्णय अनुमोदन गर्नुपर्नेछ। तर नेकपाको केन्द्रीय कमिटी बैठक पार्टी एकताको दिन बसेको बाहेक एकपटक पनि बस्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।